उहाँहरूको नामको अगाडि श्री श्री 1008 लेख्नुपर्ने एउटा माननीय जस्तो उहाँहरूको एकदमै आफूले आफूलाई चाहिँ म पाइ एउटा स्वभाव पनि उहाँहरूको थियो।
माननीय
त्यसले गर्दा एउटै कार्यालयमा एउटै सङ्घ संस्थामा 16-16 वर्ष, 8-8 वर्ष, 10-10 वर्ष कार्यकाल बिताउने र पटक पटक त्यो कुर्सीको लागि चाहिँ उहाँहरू लालायत हुने।
ललायत हुने हुन्छ। छोराछोरीहरूको लागि ब्रान्डेड सामान चाहिँ खरिद गरेर बाबु तिम्रो बर्थडेको गिफ्ट हस्तान्तरण गर्न सकिन्छ भने किन टाउको दुखाइ गर्ने? एउटा स्थानीयले तपाईँलाई भरोसा गरेर एउटा प्रतिनिधिको हैसियतले तपाईँलाई कुर्सी हस्तान्तरण गरेको छ भने एउटा अभिभावकको दायित्व त्यो हुन जान्छ र आफ्नो। हेलो दर्शकवृन्द, नमस्ते, प्रणाम। अहिले हामी बारा जिल्लाको जेतपुर सिमरा उपमहानगरपालिकाको वडा नम्बर 1 मा छौँ र यहाँ हेर्न सक्नुहुन्छ हामी अहिले जुन ठाउँमा उभिएका छौँ त्यो ठाउँ चाहिँ सिमरा खानेपानी तथा सरसफाई उपभोक्ता समितिको कार्यालय हो। यो वितरण शाखा हो। यहाँबाट चाहिँ पानी चाहिँ वितरण हुने गर्दछ र यो मङ्सिर 6 गते यसै खानेपानी समितिको चाहिँ चुनाव हुनेवाला छ, जहाँ कि यहाँका उपभोक्ताहरूले मत खसाल्नुहुनेछ र आफूले रोजेको प्रतिनिधिलाई निर्वाचित गर्न सक्नुहुनेछ। हुन त यस समितिमा धेरै अनुहार फेरिए तर परिवर्तन चाहिँ केही भएन, आफ्नो मात्र परिवर्तन भएको आभास यहाँका उपभोक्ताहरूले गर्न थालेका छन् र यसै मङ्सिर 6 गते हुने चुनावमा हाम्रो एउटा असल व्यवसायी भनौँ, असल समाजसेवी भनौँ, हाम्रो अमृत दाई चाहिँ आफ्नो उम्मेदवारी सचिव पदको लागि दिनुभएको छ र उहाँले यस समितिमा उठ्नुको मुख्य कारण के छ उहाँसँग नै हामी बुझ्नेछौँ। सर्वप्रथम यी सब कुरा बुझ्नुभन्दा पहिला उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अनि यो सिमरा खाने पानीमा तपाईँको उम्मेदवारी पर्नुको मुख्य कारण चाहिँ के भन्न जान्छ?
सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद यो समयको लागि। यो 6 गते हुन गइरहेको सिमरा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको चुनावको लागि मेरो उम्मेदवारी किन भन्दाखेरि एउटा समाजको लागि एउटा केही गरौँ भन्ने हुटहुटी छँदैछ हामीमा र 16 वर्ष कार्यकालमा उहाँहरूले बसेर समाजलाई जुन योगदान दिनुभयो, जति गर्नुभयो, अब त्यसपछि चाहिँ एउटा युवा नेतृत्व आएर चाहिँ त्यो ठाउँहरूमा एउटा नयाँ तरिकाले यो समिति चलाउनुपर्छ भनेर चाहिँ त्यो लगायतका विषयहरूमा मेरो उम्मेदवारी हो।
भन्नुपर्दा पहिलाको जुन परिस्थिति थियो त्यो परिस्थितिलाई फेरेर अब चाहिँ नयाँ तरिकाले चाहिँ यसलाई व्यवस्थापन गरेर सुनमा सुगन्ध थप्ने तपाईँको प्रयास हुनेछ होइन र?
सिमरा खानेपानीमा हामीले धेरै सम्भावनाहरू देखेका छौँ। अब हुन त बाहिर बसेर देखियो भन्ने लाग्ला होइन, हामीले लगभग मैले सिमरा खानेपानीको विषयमा अध्ययन गर्न थालेको, खोज तलास गर्न थालेको मोटामोटी 3 वर्ष भएछ। हामीले विगतका कुराहरू पल्टाउँदै जाँदा चाहे त्यो खानेपानीको ट्याङ्की को सरसफाइको कुराहरूदेखि लिएर होइन, आर्थिक यताउति हिनामिनाका कुराहरू लिएर, कर्मचारी नियमावली विधान लगायत धेरै कुराहरू अथवा छलेनका सडकमा पाइप फुटेर अल्पत्र पानी गइरहेको, ढल मिसिएका लगायत धेरै कुराहरूमा हामीले उहाँलाई सल्लाह सुझाव खबरदारी लगायतका कुराहरू गर्दै आउँदाखेरि उहाँहरूले चाहिँ हामीलाई एउटा उपभोक्ताको लागि उपभोक्ताले दिएका सल्लाहहरू उहाँहरूले लिन चाहनु भएन या लिनु भएन, त्यो उहाँहरूको समस्या भयो। तर त्यसरी हुनु हुँदैन। एउटा उपभोक्ताले दिएको सल्लाहलाई सर्वोपरि ठानेर संस्थाले समितिले एउटा राम्रो निर्णय गरेर जनतालाई चाहिँ बढीभन्दा अधिकतम सुविधा दिँदा राम्रो हुन्थ्यो। त्यो चाहिँ जनताले महसुस नगरेको हो कि अथवा जनताले त्योबाट जुन अपेक्षा गरेका थिए अपेक्षा अनुकूल प्रतिफल नआएको हो कि भन्ने बुझाइ हामीले बुझेका छौँ।
एउटा चाहिँ हामी आर्थिक चलखेलको जुन एउटा समाचार सामाजिक सञ्जालमा व्यापक भाइरल भएको थियो, त्यसमा पनि तपाईँको प्रशंसा भइराखेको थियो कि यहाँ उहाँले चाहिँ मुख्य मुद्दा चाहिँ उठाउनु भएको छ, तपाईँलाई साथ समर्थन पनि स्थानीयले धेरै गरेका थिए त्यो बेला। त्यो बेला चाहिँ वास्तविक रूपमा चाहिँ यहाँ घटना के भएको थियो?
कर्मचारीहरू यस्तो छ, उहाँहरू अब एउटा जिम्मेवार व्यक्तिले कुनै व्यक्तिलाई अगाडि सारेर म जिम्मेवार छैन भनेर भन्दै गर्दा त्यो स्वत चताछुल्ल हुने कुरो हो। समितिका सबै पदाधिकारी नैतिक रूपमा यसै जिम्मेवार हुनुपर्ने थियो। उहाँहरूले त्यो जिम्मेवारी एउटा पन्छिने कोसिस गर्नुभयो र कुनै पनि सङ्घ संस्थाबाट त्यत्रो किसिमको झन्डै 30 लाख रुपियाँ हिनामिना हुने, 30-30वटा ब्याङ्क खाताहरू सञ्चालन हुने होइन, संस्थाको विधान नियमावली कर्मचारी विवरण लगायतका कुनै पनि एउटा आम उपभोक्ताले एउटा सूचनाको हक प्रयोग गरेर माग्दा उहाँहरू समितिले चाहिँ हामी दिँदैनौँ भनेर माइनटिङ गरिदिने लगायतका धेरै त्रुटिहरू छन् उहाँहरूको। त्यही भएर अब उहाँहरूले दिन सक्नु भएन, उहाँहरूको अब के भयो, उहाँहरूको समस्या हो। हामीले अब एउटा उम्मेदवार भएको हैसियतले मैले उहाँहरूलाई धेरै कटाक्ष गर्न चाहेन।
तर तपाईँले जवाफ तर चाहिँ तपाईँले जवाफ पाउनु भएन।
मैले मात्रै होइन कि झन्डै झन्डै 5500 हाम्रो सिमरा खानेपानीमा उपभोक्ता हुनुहुन्छ, 5469जना उपभोक्ता हुनुहुन्छ। त्यति उपभोक्ताहरू त्यो आज पनि त्यो प्रश्न यथावतै छ, त्यो प्रश्नको उत्तर उहाँले अझसम्म पाउनु भएको छैन।
हुन त तपाईँहरू चाहिँ निर्वाचित भएपछि सो प्रश्नहरू चाहिँ खोतेली नै छन् कि?
हाम्रो उद्देश्य भनेको के छ भने हामी जवाफदेही र पाइ पाइको हिसाब हामी बताउनेछौँ भन्ने हाम्रो एउटा त्यो पनि हामीले एउटा धारणा अगाडि सारेका छौँ। किनभने सार्वजनिक संस्थान, सार्वजनिक पद धारण गरेको जो कोही व्यक्तिले हरेक उपभोक्ताप्रति जवाबदेही हुन्छ। हाम्रो चाहिँ यहाँ चाहिँ के भइसकेको छ भने कार्यकारी व्यक्ति चाहिँ उपभोक्ताभन्दा माथि भएको हामीले महसुस गऱ्यौँ, जबकि कार्यकारी व्यक्ति भनेको उपभोक्ताभन्दा तल। किनभने उपभोक्ताको लागि काम गरिदिने भनेपछि त उपभोक्ताको तल बसेर काम गर्नुपर्नेहरूले उहाँहरू चाहिँ उपभोक्ताभन्दा माथि एकदम एउटा भनौँ न उहाँहरूको नामको अगाडि श्री श्री 1008 लेख्नुपर्ने एउटा माननीय जस्तो उहाँहरूको एकदमै आफूले आफूलाई चाहिँ म पाइ एउटा स्वभाव पनि उहाँहरूको थियो।
माननीय
त्यसले गर्दाखेरि चाहिँ जुन किसिमको जनताको अपेक्षा थियो त्यो अपेक्षा अनुकूल उहाँहरूले दिनु भएन कि, किनभने अस्तिको साधारण सभाबाट पनि धेरै कुराहरू प्रष्ट भइसकेको छ। उहाँहरू यदि कमी कमजोरी हुन्थेन भने हामीले देखेका छौँ त्यहाँ साधारण सभामा सचिवका प्रतिवेदनहरू, कोषाध्यक्षका प्रतिवेदनहरू पेश गर्दै गर्दा उहाँहरूको अवस्था के रह्यो, किन उहाँहरू चाहिँ पछि हट्नु पर्यो अथवा किन उहाँहरूलाई चाहिँ गाह्रो अवस्था आयो भनेपछि उहाँहरू स्पष्ट रूपमा पारदर्शी रूपमा उहाँहरूले कतै कार्य सम्पादन गर्नु भएन कि भन्ने आम मान्छेहरूको शङ्काको एउटा घेरामा उहाँहरू फसिसक्नु भएको छ। र एउटा कुरो चाहिँ म फेरि पनि के भन्न चाहन्छु भने समाज सेवाको काम हो सिमरा खानेपानीको जिम्मेवार तहमा बसेर गर्नुपर्ने। एकपटक, दुई पटक, तीन पटक त्यहाँ सेवा गरिसक्नुभएका, एक कार्यकाल दुई कार्यकाल बसिसक्नुभएका
मात्र कुर्सीको लागि ललायित हुन्छन्,
उहाँहरू बसिसकेको मान्छे फेरि पनि म नै हुनुपर्छ, म चाहिँ यति अनुभव छ मलाई, यो छ त्यो छ भन्नुको अलिकति कहीँ न कहीँ शङ्का पक्कै पनि रहन्छ। किनभने सामाजिक सङ्घ संस्थामा एक कार्यकाल गरेर स्वतःस्फूर्तमा हात उठाएर ल मैले यहाँसम्म ल्याएँ, कोही युवा आउनुहोस् यसलाई अगाडि सारौँ, मैले यति गरेँ यति सकेँ, किनभने मेरो आर्थिक रूपमा पनि बालबच्चा परिवार पाल्नुपर्छ भन्ने उहाँहरूले सोच्नुपर्ने हो। उहाँहरूले त्यो सोच्नु भएको छैन। एउटै कार्यालयमा एउटै सङ्घ संस्थामा 16-16 वर्ष, 8-8 वर्ष, 10-10 वर्ष कार्यकाल बिताउने र पटक पटक त्यो कुर्सीको लागि चाहिँ उहाँहरू लालायित हुनेले त्यहाँ पक्कै केही न केही छ भन्ने कुरो बुझिन्छ।
ललायित हुने। ओ बाहिर गयो भने पसल थपियो भने फ्याक्ट्री खोल्यो भने टाउको दुखाइ होइन। यहाँ हेनामेना गरेर जब काम चलाउन सकिन्छ, छोराछोरीहरूलाई विदेश पठाउन सकिन्छ, छोराछोरीहरूको लागि ब्रान्डेड सामान चाहिँ खरिद गरेर बाबु तिम्रो बर्थडेको गिफ्ट हस्तान्तरण गर्न सकिन्छ भने किन टाउको दुखाइ गर्ने? उहाँले पनि सोचेको कुरा त्यही नै हुन सक्छ।
उहाँको वार्षिक साधारण सभामा चाहिँ उहाँहरूले जुन प्रतिवेदन सार्वजनिक गर्नुभयो, अडिट रिपोर्ट सार्वजनिक गर्नुभयो, त्यसमा चाहिँ उहाँहरूले आफ्ना पार्टीका भातृ सङ्गठनहरूलाई आर्थिक रूपमा सहयोग गरेको छताछुल्ल भयो। त्योमा पनि उहाँहरूसँग जवाब छैन। एउटा कुनै सार्वजनिक सङ्घ संस्थाले कुनै भातृ सङ्घ
मतलब यो खानेपानीमा पनि झन्डाधारीहरूले चाहिँ मान्यता दिएको रहेछ।
उहाँहरूले भर्खर हामीसँग अडिट रिपोर्ट छ, तपाईँ चाह्यो भने हामी तपाईँलाई सो पनि गर्न सक्छौँ। बकाइदा रूपमा अडिट रिपोर्टमा देखाइएको छ चाहिँ आफ्नो भातृ सङ्गठनहरूलाई चाहिँ उहाँले आर्थिक सहयोग गर्नुभएको छ। र मलाई लाग्छ जहाँसम्म आज त्यो देखिएको अडिट रिपोर्टमा त्यो हो भने त्यस्ता अदृश्य रूपमा उहाँहरूले कसलाई कसलाई के के कति कति सहयोग गर्नुभयो होला त्यसको कुनै लेखाजोखा छैन।
अब बताउनुहोस् त, तपाईँ भन्दै हुनुहुन्थ्यो कि अरूले हस्तान्तरण गर्न सकिन्छ, के व्यवसाय गरेर त्यसरी काम गर्न त्यसरी चाहिँ काम गर्न सकिन्थ्यो र?
होइन, यस्तो छ। अब यसमा उहाँहरूको केही होला होइन, त्यो कुरोलाई अब तथ्यमा नहेरिकन प्रमाण
होइन, सर्वप्रथम अडिट रिपोर्टले त देखाएको कुरा नै हामी कुरा गर्दैछौँ, हामी त्योभन्दा बाहिर त कुरा गरेका छैनौँ।
अडिट रिपोर्टले बकाइदा देखाएको छ।
बाइदेवे सरकारले वा स्थानीयले तपाईँलाई भरोसा गरेर एउटा प्रतिनिधिको हैसियतले तपाईँलाई कुर्सी हस्तान्तरण गरेको छ भने एउटा अभिभावकको दायित्व त्यो हुन जान्छ र आफ्नो पार्टीधारीलाई बोलाउने, चिया पानी खुवाउने र दान दक्षिणा दिने कि यो उनको नैतिकताले यस्तो अनुमति दिन सक्छ र?
अब यस्तो छ, अहिले चुनावको ताका, अब चुनावको एउटा सरगर्मी चलिसकेपछि हामीले कसै अब समितिका पदाधिकारीहरूलाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि हामी एउटा स्पष्ट विषयमा चाहिँ के छौँ भने हामीलाई आम उपभोक्ताज्यूहरूले विश्वास गरेको खण्डमा उहाँहरूको प्रत्येक पैसाको हामी हिसाब दिनेछौँ। प्रत्येक पैसा जुन अनियमितता भएको छ, जहाँ नगर्नुपर्ने कुराहरू उहाँहरूले गर्नुभएको छ होइन। हामी त यहाँसम्म सूचना हामीलाई आएको छ, उहाँहरूले चाहिँ आफ्ना व्यक्तिगत मान्छेहरूलाई चाहिँ आर्थिक रूपमा सुसम्पन्न व्यक्तिहरूलाई निःशुल्क धारा जडान गरिदिनु भएको छ। टन्न पैसा बाँकी बक्यो त उहाँहरू काममा तेल हालेर बसिदिनु भएको छ होइन।
सायद यही कारणले होला दर्शकवृन्द, उहाँहरू चाहिँ यो कुर्सीको लागि यति ललाहित हुनुहुन्थ्यो र आउने दिनमा यदि उहाँलाई मौका दियो भने त्यही दुर्गति जितपुर सिमरा उपमहानगरपालिकाले भोग्नेछ। हामी काठमाडौँको कुरा गरौँ न एकचोटि। बालेनले चाहिँ पानी वितरण गरेको छ 1 लिटरको 5 रुपियाँ। सिम्पल तरिकाले सोचौँ एकचोटि, सिमरा चौकमा एउटा एटिएम हालियो भने वाटर एटिएम कतिको आम्दानी हुन सक्छ? यो 3 करोड वार्षिक यसको आम्दानी छ, त्यो 15 करोडमा पुग्न सक्छ। त्यही चौक जितपुरको चौकमा हालियो भने वाटर एटिएम त्यहाँ 15 करोडको 30 करोड हुन जान्छ। तर त्यति उहाँहरू किन मेहनत गर्ने यार? जब सर्टकटमै काम सल्टिने भयो भने किन टाउको दुखाइ बढी गर्ने? बढी एमाउन्ट, बढी टाउको दुखाइ, बढी टाउको दुखाइ, बढी अडिट रिपोर्ट। अब त्यो खर्च गर्ने कहाँ? त्यही भएर थोरै होस्, आफ्नो पार्टीको लागि होस्, आफ्नो झोले कार्यकर्ताको लागि होस्, त्यति मात्र हो। त्यति भए पुगिहाल्यो। आफू सम्पन्न, परिवार सम्पन्न भइहाल्यो, जनता जाए भाडमे। अब यसै विषयमा केन्द्रित भएर हामी अर्को प्रश्न उहाँसँग गर्नेछौँ। तपाईँको पार्टी वा तपाईँहरूको ग्रुप जुन छन्, यस चुनावमा भारी मतले जनताले विजयी गरायो भने उहाँहरूले पहिलाको व्यवस्थापनभन्दा फरक पाउँछन् कि पाउँदैनन् र त्यसका साथसाथै के के सुविधा तपाईँहरूले मुहैया गराउन सक्नुहुनेछ?
मैले एउटा कुरो चाहिँ के निवेदन गर्न चाहन्छु यो मिडिया मार्फत भने, एउटा हामीले वरिपरि देखाएको छौँ, हामी कहाँ सहकारीहरू पर्याप्त छन् होइन। 50 रुपियाँको एउटा साधारण सहकारीको खाताधारीलाई उहाँहरूले अधिवेशनमा यस्तो माहौल बनाउनुहुन्छ कि त्यहाँ अधिकतमभन्दा अधिकतम ग्राहकहरू लालायित भएर एक दिन आफ्नो काम छोडेर आफ्नो भएका घरको काम व्यवस्थापन गरेर पनि सहकारीको मिटिङमा अधिवेशनमा पुग्नुहुन्छ। तर सिमरा खानेपानी एउटा यत्रो ठुलो संस्था, झन्डै 5500 उपभोक्ता भएका संस्थाले आज एउटा खानेपानीमा पहिलोचोटि 10 जना, दोस्रोचोटि 20 जना, तेस्रोचोटि बल्ल मान्छे कोरम पुर्याउने हिसाबले उहाँहरूले चाहिँ अधिवेशन गर्नुपर्ने यो लज्जास्पद अवस्थामा उहाँहरू किन हुनुहुन्छ? किन चाहिँ एक किसिमको चाहिँ उपभोक्तालाई आफूतिर खिच्ने एउटा किसिमको नीति बनाउन सक्नु भएन, एउटा आफूतिर लालायित गराउने एक किसिमको योजना ल्याउन सक्नु भएन? जबकि सहकारी बिना त मान्छे बाँच्न सक्छ त, तर पानी बिना जीवन बाँच्न सम्भव छैन त। बिहानदेखि बेलुकासम्म चाहिने पानीको लागि पनि एउटा वर्ष दिनमा एउटा साधारण सभामा आम उपभोक्ता आउन नखोज्नु, आउन नचाहनु, के यो भित्र केही छैन? के समिति यो भित्र दोषी छैन?
पक्कै
एउटा राम्रो उहाँहरू 120 रुपियाँको खाजा दिनुहुन्छ, झन्डै 120 रुपियाँ खाजा दिनुहुन्छ। प्रत्येक यदि उपभोक्तालाई एउटा हार्पिक, एउटा ब्रस, टोयलेट सफा गर्ने ब्रस र 1 लिटर फिनाइल 150 रुपियाँको खर्च यदि उहाँले दिने हो भने कुन उपभोक्ता आउनुहुन्न? र उहाँले त्यो चिज लिएर गएर बजारमा बेच्नुहुन्न होला, भात पकाएर त खानुहुन्न होला, किनभने नामै छ खानेपानी तथा सरसफाइ, त्यसले खानेपानी तथा सरसफाइकै काम हुने हो। भनेपछि यति एउटा सामान्य एउटा योजना पनि ल्याएर उहाँहरूले गर्न सक्नु, उहाँहरू चाहिँ मैले विगतका समितिहरूलाई चाहिँ अब सम्मान गर्छु कि एकदमै सम्मान गर्छु, उहाँहरू एकदमै सम्मानको लायक हुनुहुन्छ, उहाँहरूको जति सम्मान गरे पनि कम छ होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूमा योजना केही पनि छैन। पद ओगटेर खादा माला लाएर म ठुलो मान्छे हुँ, मैले समाजसेवी हुँ भनेर उहाँहरू एउटा देखाउनको लागि मात्रै हुनुहुन्छ।
आवाजारी गर्ने होइन?
उहाँहरूलाई म त अहिले उठेका उम्मेदवारहरूलाई त म च्यालेन्ज गर्न चाहन्छु, यदि तपाईँ सक्नुहुन्छ भने 4 जना बसेर टेबल टक एउटा सामाजिक संवाद गरौँ, जनतासँग संवाद गरौँ प्रत्यक्ष रूपमा। यदि तपाईँहरूमा दम छ भने आउनुहोस्, टेबल टक गरौँ। यदि हो तपाईँमा दम छ भने आम उपभोक्ताले हेर्न पाउनुपर्छ तपाईँको योजना के छ, तपाईँको भिजन के छ, तपाईँले विगतमा के दिनुभयो खानेपानीलाई र आगामी दिनमा के दिन सक्नुहुन्छ। आफ्नो भिजन राख्नुहोस्, हामी आफ्नो भिजन राख्न तयार छौँ।
के तपाईँ कुर्सीधारीहरूले यो कुरामा टेक्न सक्नुहुन्छ? टेबल टक कुरा गर्न सक्नुहुनेछ? ल, भोलिको लागि तपाईँहरूलाई निम्तो छ। भोलि म यसै ठाउँमा हुनेछु, तपाईँ आउनुहोस्, उहाँ दाइ आउनुहुन्छ र एउटा टेबल टक कार्यक्रम सुरु गरौँ। आखिर हामी नउभे आफ्नो ठाउँ बनाउनको लागि त को उभिदिन्छ? हामी नबोले आफ्नो ठाउँको लागि त को बोलिदिन्छ? परिवर्तन यसरी नै आउँदैन महोदय, त्यसको लागि खट्नुपर्छ, दिन रात जाग्नुपर्छ, अनि पक्कै प्यारो नेपाल बन्नेछ। यो पार्टीको लागि प्यारो नेपाल होइन, आफ्नो लागि पनि होइन, देशको लागि बनौँ। र यसकै साथसाथ हामी एउटा अझै प्रसङ्ग जोड्न चाहन्छौँ। तपाईँले भन्नुभयो कि हाम्रो टिम यदि भारी मतले विजयी भयो भने हामीले चाहिँ पारदर्शिता एउटा कायम गर्छौँ।
उपभोक्ताले कति, उपभोक्ताको कति बक्यौता बाँकी छ, कतिजनाले कति तिरे होइन, त्यो चाहिँ पारदर्शिता राख्छौँ र त्यसका साथसाथै यसका खर्च विवरण चाहिँ सामाजिक सञ्जाल होस् वा तपाईँहरूको पर्सनल वेबसाइट होस्, त्यहाँ तपाईँहरू देखाउनुहुन्छ। के सो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
सिमरा खानेपानीमा मैले चाहिँ के देखेको छु भने उहाँहरूले कर्मचारी संयन्त्र चलाउनै जान्नु भएन कि। आधुनिकता देश यत्रो एआईको जमानामा आइपुग्दाखेरि पनि आज तपाईँलाई एउटा एसएमएस आउँदैन सिमरा खानेपानीबाट, एउटा नोटिफिकेसन आउँदैन। एउटा सामान्य तरिका, एउटा सामान्य बोर्डिङको, एउटा भनौँ न मन्टेश्वरीको क्लासको होमवर्क तपाईँको वाट्सएपमा आउँछ कि, सामान्य कुरो हो।
आउँछ
तर खानेपानीको कुनै दिन यो लाइनको पानी अवरुद्ध हुन्छ भनेर त्यो नोटिफिकेसन आउँदैन। यो समस्या भइरहेछ खानेपानीमा भन्ने कुरो उहाँले एकदमै सामान्य छ।
जुन कुरा सामान्य छ,
लाखौँ खर्च गरेर सफ्टवेयर हालिएको छ, सफ्टवेयरमा कसैको डाटा एकुरेसी छैन हैन। र आम तरिकाले अझै एउटा कुरो भन्ने हो भने यहाँनिर प्रशस्त सामुदायिक विद्यालय छन्। विद्यालयमा आम बालबालिकाहरू एकदम उहाँहरू त एउटा काँचो माटो हुनुहुन्छ, उहाँहरूलाई बोलाएर एउटा उहाँहरूलाई भोलिन्टियरको रूपमा महिनाको एकचोटि शनिबारको दिन पारेर 20 जना 25 जना भाइ बहिनीहरूलाई बोलाएर यो टी हो, यो एल्बो हो, यो पाइप हो, यो जोइन्ट सकेट हो, यो यस्तो हो, तपाईँको घरमा कहीँ वरिपरि पाइप खेर गएको छ भने पानी वेस्ट भइरहेको भने तपाईँले यसलाई यसरी बन्द गर्न सक्नुहुन्छ, तपाईँको घरको टी यसरी फेर्न सक्नुहुन्छ, टुटीलाई यसरी व्यवस्थापन गर्न सक्नुहुन्छ, ताकि भोलिका दिनमा तपाईँको घर वरिपरि कुनै पाइप ले पानी वेस्ट गरिरहेछ भने त्यो भाइ बहिनीहरूले त्यसलाई व्यवस्थापन गर्न सकुन्।
लिकेज भयो,
एउटा सामान्य कुरो हो नि यो, ठुलो कुरो छैन नि। जस्तै उपभोक्ताको पैसा हो, एउटा सामान्य नास्ताको व्यवस्था गरेर त्यो भाइ बहिनीहरूलाई ल्याएर खानेपानीको विषयमा, ट्याङ्कीको विषयमा, पाइपको विषयमा लगायतका विषयमा एउटा राम्रो तरिकाले स्कुलिङ गर्यो भने त्यो भाइ बहिनीहरू आगामी दिनको नेतृत्व त तयार हुन्थ्यो होला नि त।
जनचेतनामूलक गरायो भने अलिक। हजुर हजुर हजुर।
यो पनि कुरो छ। र अझै एउटा पनि कुरो भन्न चाहन्छु म, आदरणीय सम्पूर्ण भगवान रूपी आमा बुवा दाजुभाइ दिदीबहिनी उपभोक्ता जति पनि हुनुहुन्छ, अबको समयमा मेरो चिनेको, मेरो आफन्त, मेरो नातेदार, मेरो मामा काका ससुरा भाइ भतिजा भनेर कृपया भोट नहाल्नु होला।
यदि देश बनाउनु छ भने।
तपाईँ साँच्चीकै परिवर्तन गर्न चाहनुहुन्छ भने यो मान्छेको ब्याकग्राउन्ड हेर्नु होला, यसले हिजोको दिनमा के के गरेको छ, यसले के के काम गर्न सक्छ, यसको योजना के छ, यसको योग्यता के छ, यसले के के डेलिभरी दिन सक्छ लगायत हेरेर तपाईँलाई चित्त बुझ्छ भने भोट दिनु होला। होइन भने मैले चिनेकै मान्छे हो, यो मैला गरेकै मान्छे हो, यो मान्छे हो, त्यो मान्छे हो भनेको अब चाहिँ भोट नहालिदिनु होला। किनभने चिनेको मान्छेले काम गर्दैन। हेर्नुहोस्, काम गर्नलाई काम गर्ने खालको मान्छे चाहिन्छ होइन। त्यसले गर्दाखेरि एउटा परिवर्तनको सुरुवात हाम्रो जितपुर सिमरामा यो एउटा ऐतिहासिक परिवर्तनको सुरुवात भएको छ। एउटा राम्रो तरिकाको तपाईँहरूले योजनासहित भएका एउटा नेतृत्व टिम छानिदिनु होला होइन। त्यो टिम छान्नुको लागि तपाईँहरूले राम्रो व्यक्ति स्टडी गर्नु होला होइन। किनभने प्रत्येकजनाको लगभग लगभग जुन अहिले प्रचार प्रसार भइरहेछ, प्रत्येकजनाको मोबाइल नम्बर त्यहाँ सार्वजनिक गरिएको छ। तपाईँले सामान्यभन्दा सामान्य कुराहरू सदस्यलाई पनि राखेर सोध्नुहोस्, सचिवलाई राखेर सोध्नुहोस्, तपाईँको यो विषयमा के छ तपाईँको धारणा, के छ तपाईँको योजना। उहाँहरूको जवाबले तपाईँलाई चित्त बुझ्छ भने तपाईँले भोट दिनुहोस् उहाँहरूलाई, होइन भने चिनेकै भरमा भोट नदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
अब दर्शकवृन्द, हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ र यहाँ मात्र पद फेरियो, मान्छे फेरियो, अवस्था फेरिएन। अब तपाईँको हातमा छ यो अवस्था फेर्ने मौका। तपाईँलाई सेवा सुविधा कुन तरिकाले बढाइन्छ त्यो तपाईँको हातमा छ। त्यही पुरानो मान्छेलाई रोज्नु भनेको पुरानै व्यवस्थापनमा जानु हो। नयाँ मान्छेले आउँछ, नयाँ अफर ल्याएर आउँछ। अहिले हेर्नु, अन्तरिम सरकारले 8,000 को प्याकेज 5,000मा झारेको छ कि छैन? त्यस्तै तपाईँलाई पनि सेवा सुविधा मिल्नेछ, नमिल्ने कुरो होइन। सबैको चाहना हुन्छ नि कि आफ्नो उपभोक्तालाई राम्रो र सरल सुविधा उपलब्ध गराउँ। यदि वास्तविक रूपमा चाहनुहुन्छ परिवर्तनको खाँचो छ भने नयाँ टिमलाई, नयाँ योजनाकारलाई ल्याउनुपर्छ र भोट दिनुभन्दा पहिला उहाँहरूको ब्याकग्राउन्ड चाहिँ एकचोटि एनालाइज गर्नुहोला, देख्नुहोला, बुझ्नुहोला, स्थानीयहरूसँग जानकारी लिनुहोला अनि मात्र दिनुहोला। यहाँ आफन्त भन्ने कोही पनि छैन। आफन्त भन्ने मान्छेले नै डुबाएको हुन्छ, यति याद राख्नुहोला। अरूले डुबाउन तपाईँलाई आउँदैन, आफन्तले नै तपाईँलाई डुबाउँछ। त्यही भएर आफ्नो होइन, राम्रो मान्छेलाई चाहिँ जिताउनु पर्छ। यदि नेपालको काया पल्टन गर्नु छ भने, यदि जितपुर सिमरा उपमहानगरपालिकाको मुहार फेर्नु छ भने आफ्नो होइन, राम्रोलाई मत दिनुहोला। अब कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला आम मतदाता जुन मङ्सिर 6 गते हुनेवाला छन्, उहाँहरूलाई त आग्रह गर्न चाहनुहुन्छ?
यो अन्तिममा जाँदा जाँदै एउटा कुरो के पनि भन्न चाहन्छु भने सिमरा खानेपानीमा प्रशस्त सम्भावना छ। सम्भावनाको खोजी आजसम्म गर्नुभएको छैन उहाँहरूले। हामीले चाहिँ विगत 3 वर्षदेखि सिमरा खानेपानीका सम्भाव्यताबारे हामीले धेरै नै गहन रूपमा अध्ययन गरेका छौँ। जस्तै अब एउटा सानो इक्जाम्पल मैले यहाँ अझै पनि जोडिहाल्छु। सिमरामा सिमरा चोक 1 2 3 4 वडामा एउटा केही ठाउँहरू यस्ता छन् जहाँ कोही आगलागी भएको खण्डमा बारुण यन्त्र जान सक्ने अवस्था पनि छैन। त्यस्ता ठाउँमा हामीले चाहिँ त्यो फायर भनौँ न कृत्रिम रूपमा चाहिँ दमकल भनौँ न एउटा पानीको त्यो जक्सन बनाइदिने र त्यहाँ निश्चित पाइप राखेर चाहिँ तत्काल कोही आगजनी भयो भने त्यो पाइपले चाहिँ तत्काल पानी निभाउन सक्ने एउटा त्यो पनि व्यवस्था पनि हाम्रो योजना छ।
जक्सन बनाइदिनु चोक चोकमा
प्रत्येक चोकमा त सम्भव नहोला, तर केही चोक जहाँ चाहिँ तत्काल बारुण यन्त्र आएर काम गर्न सक्दैन अथवा इनकेस बारुण यन्त्र आएर यदि पानी सकेको खण्डमा तत्काल त्यसले चाहिँ रिफिल गरेर चाहिँ तत्काल त्यो काम सम्पन्न एउटा हाम्रो त्यो पनि योजना छ। र म भन्दैछु खानेपानी तथा सरसफाइ जुन नाम छ त्यो नामलाई सार्थक गर्ने हाम्रो योजना छ। किनभने आजसम्म सिमरा खानेपानीले खानेपानी खुवाएको हो, धन्यवाद छ उहाँहरूको लागि, किनभने जति गर्नुभएको छ धन्यवाद छ, फेरि पनि भन्छु। तर खानेपानी मात्रै होइन, सिमरा खानेपानी तथा भन्दा पछाडि जुन नामहरू छ त्यो नाममा कहीँ काम भएको हामीले पाएका छैनौँ। नामको सर्वाङ्गीण चेतना र प्रत्येक उपभोक्तालाई सिमरा खानेपानी छ भनेर हामीले आभास गराउने हाम्रो योजना छ। र यसको लागि हाम्रो चुनाव चिन्ह चरा छापमा एकचोटि सबैले माया गरिदिनु होला। यो माया गरिसकेपछि तपाईँलाई हामीले के गरिदिन सक्छौँ भन्ने कुराहरू हामीले बोलेर भन्दा पनि गरेर नतिजा दिन्छौँ भन्ने हामी आश्वस्त पनि पार्न चाहन्छौँ। त्यही हो लगभग लगभग कुराहरू। मोटामोटी हामी एउटा तयारीमा छौँ, हाम्रो टिम एउटा तयारीमा छ, सबैजना आफ्नो क्षेत्रबाट लाग्ने परेका छौँ। र हामी अझ एउटा कुरो के जानकारी गराउन चाहन्छौँ भने उहाँहरूले भन्नुहुन्थ्यो बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म बस्नु हामी सिमरा खानेपानीमा भन्नुहुन्थ्यो, अधिकांश व्यक्तिले फुर्सतिलो मान्छे चाहिन्छ भन्नुहुन्थ्यो। हामी त्यसलाई चाहिँ अलिकति म खण्डन पनि गर्छु, किन उहाँहरू बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म बस्नु हुँदो रहेछ भन्ने कुरो अधिकांश उपभोक्ताजीहरूले थाहा पाइसक्नु भएको छ।
अवगतै हुनुहुन्छ।
हामी आफ्नो ठाउँमा व्यवसायी छौँ, व्यवसाय गरेर रहेका बाँकी रहेका निश्चित समय चाहिँ समाजको लागि दिने हेतुले हामी आएका छौँ। हामीलाई यहाँबाट कुनै आर्थिक लोभ, आर्थिक लाभ हामीलाई चाहिएको होइन। त्यसले गर्दा विशुद्ध समाजसेवा, समाजको लागि योगदान गरौँ भन्ने हाम्रो टिमको लक्ष्य छ। सबैजना आफ्नो ठाउँमा व्यवस्थित छौँ, एउटा आम्दानीको स्रोत हाम्रो पुग्दो छ, त्यस बाहेक रहेर चाहिँ एउटा निश्चित समय खानेपानीलाई दिउँ भन्ने हाम्रो चाहना छ। तपाईँहरूलाई यदि लाग्छ यो टिमलाई मैले भोट दिनुपर्छ भने मैले भोट चाहिँ माग्नै पर्छ तपाईँहरूसँग। हामीलाई चरा छापमा भोट दिएर हाम्रो टिमलाई जिताएर यो टिमले के गर्न सक्छ भन्ने कुरो तपाईँले हेर्नुहोला। विश्वास गर्नुहोस्, हामी तपाईँलाई सोचेभन्दा राम्रो प्रतिफल दिनेछौँ।
यससँगै कार्यक्रमबाट म पनि बिदा लिन चाहन्छु। नमस्ते।